भएको थियो हो।
यता सुन्नु न, मैले कुनै झुट बोलेको छैन के, यता सुन्नु, मैले भने त।
यस्तो दाईको भनाइ यस्तो छ के, ऊ पल्लो घरमा मान्छे झुन्डेर मऱ्यो कि के गरेर मरेर रहेछ, त्यहाँ पुलिस आएर रहेछ, तर उसले चाहिँ यहाँ पुलिस आयो म निस्केको भनेर भन्यो। अनि कहाँ
अरे मैले फुपूलाई फुवाजुलाई कल गराइदिएँ त, मैले फुपूलाई फुवाजुलाई कल गराइदिएँ त। म कुन केटा, यता सुन्नु है, फुपूले पनि गाली गर्नुभयो, जहिले नि यस्तो गर्ने यस्तो गर्ने, हिजै बिहे नगर भनेको थिएँ भनेर मलाई गाली गर्नुभयो। म त्यहाँबाट यहाँ बस्नै नचाहेर जाजरकोट जान्छु भनेर निस्केको हो कि।
त्यो पनि भयो। अनि हजुर फेरि जाजरकोट जान्छु भनेर राति कति बेला हिँड्नु भएछ अरे, अनि फेरि उत्तिखेरै फेरि रुममा आइपुगेछ, आधी बाटोबाट फर्के भन्यो, अनि बाटो बाटोमा म्युट बस्यो। अनि किन म्युट बस्यो भन्दाखेरि गाडीको हल्ला आउँछ भनेर म्युट बसेको भनेर भन्यो मलाई।
अरे गाडीमा यता सुन्नु है, यदि यो सम्बन्ध मैले निभाउन चाहेँ भने होइन, सबैजना सुन्नु, मैले यो सम्बन्ध जोगाउन चाहेको हो। किन भन्दाखेरि मलाई पनि पीडा थाहा छ नि त, उसले कति झुट बोलेको हो, कति मलाई फसाइ भन्नुभएको छ नि, तर यहाँ आउनु होइन, मैले तपाईँलाई जबरजस्ती फसाएँ, मैले यो गरेँ त्यो गरेँ, मलाई होइन माइती समेत मैले त्यागेर उसलाई बिहे गरेको मान्छे हो कि म नेपालमा आएर पनि थाहा छ नि, मेरो पीडा मलाई थाहा छ। बनाओस्, उसले भन्छ, उसलाई बोल्न क्षमता छ, उसलाई मलाई गाली गर्न क्षमता छ, मलाई त छैन, ऊ भिन्न बाँच्न क्षमता पनि छैन मलाई, बुझ्नुभयो नि।
अनि दाइले त्यही भन्नुभएको थियो। अनि त्यहाँ मेरो
झुट बोलेको यस्तो झुट मैले बोलेँ भने पनि म बसेको बहिनीलाई म फोन गराइदिन्छु भने बहिनी पनि रन्डी त पनि रन्डी, म केटासँग सुतेर आएँ रे। म त्यो घरको घरबेटीलाई सोद्धा हुन्छ, त्यो बहिनीहरूलाई सोद्धा हुन्छ कि म यहाँ कराइसकेपछि निस्केको पुलिस आएर यहाँ फुपूले सिधै भनेको बार बार तिमीहरू यो गर्छ त्यो गर्छ, फुवाजूसँग नबोलेको म एक हप्ता हुन्छ, 20-25 दिन भइसक्यो। म कति दिन म नबोलेर बसेँ, अझै पनि बोलेको छैन। मसँग यो त्यो तिमीहरूले यो गर्यो त्यो गर्यो भनेर बार बार सुन्दा त जसलाई पनि रिस उठ्छ नि यार। मेरो फुपू हो, मेरो फुवाजु हो यार, माइतीको अगाडि बार बार यस्तो उस्तो भने त रिस उठिहाल्छ नि जसलाई पनि। बार बार मलाई यो त्यो भनेर दुनियाँसँग उ गर्न जाने, प्राइभेटमा गएर मलाई गलत बनाउने,
नमस्ते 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 नमस्ते
उहाँ गएर
दाइ आउनु।
के
नमस्कार
नमस्ते
गर्न चाहेको
दादा।
नमस्ते दाइ।
नमस्ते नमस्ते।
हो, के गर्न चाहेको?
अब भयो नबोल्नु, दाइको भनाइ सुनौँ, चुप लाग्नु हजुर। भाउजू एकछिन म्युट बस्नु, दाइले भन्नुहुन्छ।
पहिलो कुरा है, पहिलो कुरा है, यहाँ सुन, मलाई गलत बनाउनुको लागि म गलत हुनु पर्यो है। पख एकछिन है त,
आवाज सानो आयो आवाज।
म बोल्न बाध्य भयो क्या यो कुरामा होइन है। एकछिन है, म इयरफोन लाउँछु, पख है त एकछिन।
किन लाइभ भन् भनेर दुनियाँसँग गएको? यहाँ त थाहा छैन, जाने सम्बन्ध छैन भन्ने मान्छेले आएर मसँग त्यहीँ गर्ने होइन, अति भइरहेछ।
डिम्पल
जाऊ तिम्रो सम्बन्ध लिएर जाऊ,
डिम्पल एकछिन एकछिन।
बोल्न दिनु न दाइलाई अनि बोल्नु के,
बोल्दैन यहाँ बकवास गर्ने होइन। मलाई गलत छु म, मलाई मर्न बाध्य बनाएको गर्न खोजेको के? जाऊ, तिमीले सोचेको होला परदेशमै मर्छु भनेर, फर्केर नेपाल आइजाऊ, बुझ्यौ नि। तर माया गरेको थिएँ दुनियाँलाई।
कुरा गर्न नि दिनु के, यत्रो दिदी बहिनीहरू यहाँ हुनुहुन्छ, सिसहरू कुरा गर्न दिनु।
हुँदैन हुँदैन, भएको त्यही नै हो, हुँदैन। जाने जाने गर्नु छ के गर्ने, म सबै कुरा बताउनु पर्ने हो मैले बताउनु पर्ने हो। मैले ल्याएँ कुरा बाहिर, दुनियाँलाई फोन गरेर आज यो भनिदेऊ त्यो भनिदेऊ, के गर्न खोजेको? म पर्सनलमा छैन, मरेको छु,
यो त सही हो।
मरेको छु म। जे भन्नु छ मलाई भन्, जे गर्न मन लाग्छ मलाई भन्नु भन्दाखेरि दुनियाँलाई गएर कान्छी कान्छी ल्याउनु पर्ने हो मैले बाहिर, ल्याउनु पर्ने हो मैले कन्ट्रोभर्सी बाहिर सबै कुराहरू। मेरो कोही नभए पनि गाउँभरि माइती छ कि थाहा छ नि, तर पनि बुढो हो यार। एकचोटि सम्बन्ध जोडेको सम्बन्ध त त्यस्तो भयो, फेरि पनि यस्तो नहोस् भनेर एउटा पीडित भएर बस्दा पनि अझ यो त्यो गर्न खोजेको के? मलाई खेलाउन सोचेको? म बजारको गुडिया हो, म बजारको सामान हो मलाई खेलाएर छोड्नलाई? म के थिएँ, मलेसिया आउन सक्दैन? बार बार मारेको छ एउटै कुराले, बार बार मारेको, नोटिससँग नाङ्गेको भनेको छ योसँग। त्यो कुराहरू थाहा पाइ पाएर मसँग आएर ओछ्यान किन बनाएको त मलाई?
किन बनाएको त मलाई? गर्न खोजेको के? जोइन सोइन जोइन सोइन हुँदैन, जाने गर्नु छ के गर्ने? तपाईँले आफै सम्बन्ध सक्यो भनेर गएको मान्छे हो बलक हानेर। तर मबाट कहिले पनि सम्बन्ध सकिँदैन र सिङ्गल भएर बस्छु भन्ने सपना नसोच्दा हुन्छ।
यता सुन्नु न भाउजू, यता सुन्नु न।
थाहा पाउनु भयो नि?
हजुर र दाइ आखिरीमा चाहिने हो, हामी बोलेर फाल्टु हुने हो होइन। दाइको पनि भनिराख्नु, सिसहरूले त्यही अनुसार भन्नु।
चाहिने अनि चाहिँदासम्म मैले हात जोड्दा नमानेको, मैले उठबस गर्दा नमानेको, झुक्दासम्म झुकेर नमानेको, मैले गर्नु के? उसको लागि मर्छु भनेर जाँदा पनि तैँले ड्रामा देखाइस् गरे। हस्पिटलको पुरै ऊ छ, दाइहरूको अगाडि बोल्नको सीमा त्यही हुन्छ। म कुनै गरिबीको छोरी होइन, कुनै म भिखारी होइन, म कुनै केटा पीडित होइन। थाहा छ नि, एउटा माया लगाएको मान्छे हो।
डिम्पल यहाँ आएर बोल्न खोज्नु भएको छ, एकचोटि बोल्न दिनु न त। अब यत्रो हजुरले पनि त कुरा राख्यो होइन?
नै नै बोल्न मलाई मुख छाड्ने, मलाई यो गर्ने होइन, मलाई प्राइभेटमा बोल्नु ठाउँ थियो
होइन, मुख छाड्नुहुन्न,
हार्नुहुन्न
नि, म बुढी हो
होइन,
सिसहरूले, हामीले
नि,
मुख छाड्नुहुन्न।
सम्झाउँला दाइलाई।
म कुनै होइन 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 तपाईँहरू नै मलाई
अँ, मुख छाड्नुहुन्न दादा, मुख नछाड्नु ल।
मुख
यो त्यो चाहिँदैन, के भयो मलाई बलग हानेर बार बार हो कि।
यस्तो हुन्छ के भाउजू, हजुर मात्रै बोलेर भएन, फेरि दाइलाई बोल्न दिनु भएन नि, फेरि हजुर बोल्न दिनु भएन नि, फेरि हजुरले बोल्न दिनु भएन।
नि उयो स्लो चल्छ क्या त्यो। अहिले म अहिलेको जिम गरेको ठाउँमा अल्छी लाग्छ लाइभमा बस्नु। पहिला अलिकति उता त उज्यालो ठुलो स्पेस थियो, वाइफाई पनि मजाले चल्थ्यो। अहिलेको जिममा चाहिँ वाइफाई प्रब्लम छ कि सानो थोरै चल्छ, लाग्छ लाइभै राम्ररी बस्नु मन पर्दैन।
स्पेस ठुलो भएको त भएन साथी, ल्याङ्गमा झन् ठिक्क त्यो ग्रुप भयो भने अनि त्यहाँ मजाले वाइफाई चल्छ क्या।
ए ग्रुपमा है ट्याक ट्याक के छ लु
ट्याक ट्याक। अनि के छ त मान्य अरू हालखबरहरू सुनाउन
होस्ट हो क्या ट्याक ट्याक। मेरो अहिलेसम्म ठिकै छ, जिउँदैछु, बाँचिरहेको छु। अब भोलिको दिनमा मर्छु कि बाँच्छु थाहा छैन। हे प्रभु।
भनेपछि तिमी अहिले कति केजी भयो?
म अस्ति ठिक्क भएको चाहिँ भन्दिनँ कि 60 केजी छु।
ए ठिकै हो नि होइन 60 त सबै नै भन्नु पऱ्यो नि होइन 60 त। अँ 60 त बेस्ट हो त। अब चाहिँ भेट्ने बेला आयो है केटा, अब चाहिँ म भेट्न जानेवाला छु है। म पनि छु नि 58 त।
58 हो ए भनेपछि म 57 भने त्यही हो, सेम हो, नर्मली रहेछ।
मर्नुभन्दा अगाडि दिएर चाहिँ जानु भन न अङ्कित रे। कसलाई? उसलाई भनेको होइन, चाहिँदैन नि मलाई।
के भन्दैछ?
मर्नुभन्दा अगाडि दिएर जानु भन न अङ्कित रे।
के दिएर जानु अरे?
खै मलाई चाहिँदैन, ऊबाट के पनि चाहिँदैन।